हिजो एउटा उपाधिको दावेदार मानिएको विराटनगर किङ्सको कुरा भएको थियो भने आज उपाधिको अर्को दावेदार अनिखेरि फरिजन स्ट्रङ नाम चलेको फरिजन प्लेयर लिएको र अघिल्लो सिजनमा सबैभन्दा विनिङ पर्सेन्टेज धेरै भएको र एउटा मात्र गेम हारेको जो चाहिँ फाइनल गेम रहेको थियो। गेम दुईवटा हारेको थियो, एउटा चितवनसँग हारेको थियो, एउटा त्यो हार्यो। मतलब 10वटामा 11वटामा 10वटा गेम जितिरहेको थियो। अनि फ्यान फलोइङ सबैभन्दा बेस्ट फ्यान फलोइङ भएको यति भनिसकेपछि कुन टिम भनेर हजुरहरूलाई खुलाउन नपर्ला, सुदूरपश्चिम रोयल्स सबैभन्दा फ्यान फलोइङ भएको त भइहाल्यो। अनि यो टिमले चाहिँ विदेशी प्लेयरको कुरा गर्दाखेरि क्रिस लिन भनिसकेपछि धेरै व्याख्या गरिरहनुपर्छ भनेर जस्तो मलाई लाग्दैन। यति अर्को एरामा जन्मेको हुन्थ्यो भने उसले क्रिस गेल अथवा कसको रेकर्ड तोड्छ भन्ने कुरा चाहिँ फिक्स थिएन कि होइन। एरन फिन्च र डेभिड वार्नरको एरामा यदि जन्मएको हुन्थेन भने लिन त्यसले चाहिँ खत्रै हुन्थ्यो होला क्रिस लिन। अनि त्योसँग आउँछ अस्ट्रेलियाको अर्को। अब लिनको बारेमा तारिफ गर्नु भनेको अब बेकार हो क्या, किन भन्दा आइपिएल बिग ब्यास यताउति अब कति तारिफ गर्नु के तारिफ गर्नु होइन। अनि त्यसै गरी हाम्रो जस ब्राउन भन्ने आउँछ, त्यो अस्ट्रेलियन जसले बिग ब्यासमा 140 रनको इनिङ खेलेको छ, 140 रनको इनिङ 2023मा खतरा हिटर मानिन्छ होइन जस ब्राउन, दुईवटा ओपनर। अनि नेपालको कुरा गर्दा इशान पाण्डे र विनोद भण्डारी दुईवटै ओपनर। अनि मिडल अर्डरको कुरा गर्दा नेपाली राष्ट्रिय क्रिकेट टिमको मिडल अर्डर भनेको आरिफ शेख र दिपेन्द्र सिंह ऐरी, दुईवटै एक टिममा। हे भगवान्, 33 बलिस अविनाश बोहरा, हेमन्त धामी। महिला टिम त स्पिनरको कुरा गर्दा Naren Saud, Milan Bohara batsman wicket keeper, अनि Harmeet Singh, Stuart Kuglin fast bowler. यसो प्लेइङ बनायौँ है त यसको यो टिमको है त, ओपनिङबाट लास्टसम्म बनाइदिउँ है त। ओपनिङ आउँछन् भण्डारी र क्रिस लिन। अनि त्यसै गरी वान डाउन आउनेछन् इशान पाण्डे अथवा ब्राउन, अनि वान डाउन आउनेछन् ब्राउनी। अनि लेफ्टी आयो भने इशान किसन 4 नम्बर होइन, 5 नम्बरमा क्याप्टेन दिप्पी, अनि 6 नम्बरमा आउनेछन् आरिफ शेख मिडल अर्डर सम्हाल्न। अनि त्यसै गरी 7 नम्बर हिटर अनिखेरि बोलिङ पनि गर्ने स्टर्ट कुगलिन, अनि 8 नम्बरमा राखिदिउँ ठाउँ हरमित सिंह, 9, 10, 11। अनि नरेन भट्टलाई खेलाइयो भने स्पिन बोलिङ र अल्सो ब्याटिङको अप्सन भयो अविनाश बोहरा अनि हेमन्त धामी। 11 नम्बरसम्म batting, middle order Arif, Dippi, Harmeet, Kuglin, low order अगाडि ब्राउन, लिन, पाण्डे, भण्डारी। क्या टिम छ यस्तो टिमलाई चाहिँ उपाधि रोक्नुबाट चाहिँ गाह्रै छ रोक्नलाई।